म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा ५,००० घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। मैले भाइ यो त भर्खर एक महिना त्यो 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरै आएनन्। त्यो बिचौलियालाई गएर ५,००० रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने? त्यो कुरो त हामी स्पष्ट हुनु पर्यो नि। त्यस कारणले यो देशमा तलदेखि माथिसम्म यो बिचौलियाको जरो र भ्रष्टाचारको जरो गाडेको छ। त्यसको उन्मूलन गर्नको लागि कुनै पार्टी या कुनै सरकार मात्रै होइनन्, हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण राजनीतिज्ञहरूको जिम्मेवारी छ र यसमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
सम्मान्य सभामुख महोदय, अर्को विषय, यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।